मध्यपूर्वमा अमेरिकासँगै इजरायलले इरानमाथि हवाई हमला गरेपछि 3 सातादेखि इरानको तर्फबाट ड्रोन र मिसाइल हमला जारी छ। लेबनानमा हिजबुल्लाह र इजरायली सेना बीच लडाईँ भइरहेको छ। यस बीच क्षेत्रभरि सङ्कट अझै चर्किरहेको छ, जसका कारण सयौं मानिसहरू मारिएका छन्, लाखौं विस्थापित भएका छन् र मानवीय अवस्था लगातार बिग्रिरहेको छ। संयुक्त राष्ट्रसङ्घका एजेन्सीहरू बढ्दो चुनौतीका बावजुद पनि आवश्यक परेकाहरूलाई राहत पुर्याउन लागि परेका छन्। यसैबीच इरानको बुशहर परमाणु प्लान्टमा मिसाइल हानिएको छ, तर यसले कुनै पनि किसिमको क्षति पुर्याएको छैन। विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ कि मध्यपूर्वमा हिंसात्मक द्वन्द्वले सार्वजनिक स्वास्थ्यमा आपतकालीन स्थिति सृजना गरेको छ। मृतक र घाइतेहरूको संख्या बढ्दो छ भने विभिन्न देशमा विस्थापितहरूको संख्या पनि लगातार बढिरहेको छ। इरानमा अहिलेसम्म 1500 मानिसहरू मारिएका छन् र 18,000 भन्दा बढी घाइते भएका छन्। त्यसैगरी लेबनानमा 886 जनाको मृत्यु भएको छ र 2000 भन्दा बढी घाइते छन्। लेबनानमा विस्थापितहरूको संख्या लगातार बढेको छ र अहिलेसम्म लगभग 10 लाख भन्दा बढी मानिसहरू घरविहीन भएका छन्। हिजबुल्लाहले इजरायलमाथि रकेट हमला गरेपछि इजरायली सैन्य बलले दक्षिणी लेबनानमा आफ्नो सैन्य अभियान सुरु गरेको छ र स्थानीय मानिसहरूलाई स्थान छोड्न आदेश दिएको छ। संयुक्त राष्ट्र स्वास्थ्य एजेन्सीले पछिल्ला केही हप्ताहरूमा स्वास्थ्य सेवा केन्द्रहरूमा भएको आक्रमण पुष्टि गरेको छ, जसमा स्वास्थ्यकर्मीहरू पनि मारिएका छन् र पहिले नै दबावमा रहेका सेवाहरूमा थप व्यवधान आएको छ। WHO ले चेतावनी दिएको छ कि स्वास्थ्य सेवा पहुँच कठिन हुँदै गएको छ, जबकि यस क्षेत्रका तेल भण्डार र ऊर्जा प्रतिष्ठानमाथि हमलाहरूले वातावरण र स्वास्थ्य सम्बन्धी जोखिम उत्पन्न गरिरहेका छन्। इरानले अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीलाई जानकारी दिएको छ कि मंगलबार साँझ बुशहर परमाणु प्लान्ट परिसरमा मिसाइल हानिएको छ। यस घटनामा प्लान्टलाई कुनै क्षति पुगेको वा कुनै कर्मचारीको मृत्यु भएको जानकारी छैन। यो संयन्त्र देशको राजधानी तेहरानबाट 750 किलोमिटर टाढा फारसको खाडीको किनारमा अवस्थित छ। IAEA का महानिर्देशक राफाएल मारियानो ग्रोसीले सबै युद्धरत पक्षलाई अधिकतम संयम अपनाउन आग्रह गरेका छन्, ताकि द्वन्द्वको समयमा कुनै परमाणु दुर्घटनाको जोखिम टार्न सकियोस्। यसैबीच संयुक्त राष्ट्र बाल कोष युनिसेफले इरानमा बालबालिका र परिवारका लागि अत्यावश्यक स्वास्थ्य सेवाहरू पुनः सञ्चालन गर्न आफ्नो समर्थन बढाएको छ। संयुक्त राष्ट्र अमेरिका र इजरायलले गरेको हवाई हमलाका कारण देशमा ठूलो स्वास्थ्य आवश्यकताहरू सृजना भएको छ। इरानमा स्वास्थ्य एजेन्सीसँग मिलेर युनिसेफले मोबाइल स्वास्थ्य टोली, प्राथमिक स्वास्थ्य सेवाका लागि टेन्ट र आपतकालीन मेडिकल किटको व्यवस्था गरेको छ। अतिरिक्त चिकित्सा सामग्री उपलब्ध गराउने तयारी भइरहेको छ। यी प्रयास अन्तर्गत 2,26,000 मानिससम्म स्वास्थ्य सेवा पुर्याउने प्रयास भइरहेको उल्लेख छ। यस्तो अवस्थामा अमेरिका र इजरायलको इरानमाथि युद्धले आणविक विपदको डर पुनः जगाएको छ। न्युक्लियर सुविधाहरूमा आक्रमण वा सीधा आणविक हतियारको प्रयोगका कारण उत्पन्न हुन सक्ने आणविक प्रकोपको लागि अन्तर्राष्ट्रिय संगठनहरू सबैभन्दा खराब परिस्थितिको तयारी गरिरहेका छन्। अमेरिकामा आधारित समाचार पोर्टल पोलिटिकोसँगको अन्तर्वार्तामा पूर्वी मेडिटेरेनियन क्षेत्रका लागि ह्वाइट हाउसको क्षेत्रीय निर्देशकले पश्चिम एसियामा जारी द्वन्द्वका कारण आणविक घटनाको चिन्ता व्यक्त गरेकी छन्। उनका अनुसार ह्वाइट हाउसका कर्मचारीहरू तयारीमा छन्, तर आणविक प्रकोपका दीर्घकालीन परिणामबाट भाग्ने कुनै उपाय छैन। यो तयारीको खबर यस्तो समयमा आएको हो जतिबेला अमेरिका र इजरायलले इरानका सैन्य स्थलहरूलाई बमबारी गर्दैछन्, जसमा आणविक समृद्धि सुविधाको नजिकका आक्रमणहरू पनि समावेश छन्। उनका अनुसार ह्वाइट हाउसले बमबारी वा आणविक घटनाका समयमा कसरी प्रतिक्रिया दिने भनेर कर्मचारीहरूलाई प्रशिक्षण दिइरहेको छ। ह्वाइट हाउसले चेतावनी दिएको छ कि कुनै पनि आणविक घटना केवल पश्चिम एसियाका लागि मात्रै होइन, विश्वभरका लागि विनाशकारी र दीर्घकालीन परिणाम ल्याउनेछ। ऊर्जा पूर्वाधारमा नयाँ आक्रमणहरूका कारण थप तनाव बढेको छ। इरानको अबु साहेर आणविक ऊर्जा गृह फारस खाडीको किनारमा अवस्थित छ।
अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीले बमबारीपछि चेतावनी जारी गरेको छ, जसमा बुसाहेर प्लान्टको रियाक्टरबाट 350 मिटरको दूरीमा रहेको कम्पाउन्डमा प्रहार भएको थियो। एजेन्सीले यसलाई नजिकको भूल भनेको छ। साधारण मिसफायरले पनि अपरिवर्तनीय आणविक प्रकोप निम्त्याउन सक्ने चेतावनी दिएको छ। अन्य सम्भावित स्थलहरूमा इरानका परिचित आणविक सुविधाहरू जस्तै फोर, नतान्ज र इस्फाहान रहेका छन्। यी स्थलहरूलाई जुलाई 2025मा इजरायल र अमेरिकाले सञ्चालन गरेको अभियानमा प्रहार गरिएको थियो। बढ्दो त्रासका बीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानका ऊर्जा केन्द्रमा आक्रमण नगर्ने आश्वासन दिएका थिए। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई 48 घण्टाको अल्टिमेटम दिएर इरानको पावर प्लान्ट ध्वस्त बनाउने संकेत गरेपछि फेरि त्रास फैलिएको छ। ओपन इन्फ्रा म्यापका अनुसार इरानमा सोलर, हाइड्रो, वायु, तेल, डिजेल, कोइला, जियोथर्मल र आणविक ऊर्जा प्लान्टहरू सञ्चालनमा छन्। उत्पादनको हिसाबले तीनवटा सबैभन्दा ठूला प्लान्टहरू ग्यासबाट सञ्चालित छन्। दमावन्द कम्बाइन्ड साइकल पावर प्लान्ट सबैभन्दा ठूलो छ। यो राजधानी तेहरानबाट करिब 70 किलोमिटर दक्षिण पूर्वमा अवस्थित छ। यसको उत्पादन क्षमता 2868 मेगावाट रहेको छ। यस्तै साहिद सलिमी पावर प्लान्ट मजन्दरान प्रान्तमा क्यास्पियन सागर नजिक अवस्थित छ। यसको उत्पादन क्षमता 2215 मेगावाट छ। साहिद रजाई पावर प्लान्ट तेहरान सहरबाट करिब 110 किलोमिटर उत्तर पूर्वमा अवस्थित छ। यसको उत्पादन क्षमता 2043 मेगावाट रहेको छ। इरानले आफ्नो अधिकांश विद्युत उत्पादन जीवाश्म इन्धनबाट गर्छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको वेबसाइटमा उपलब्ध तथ्याङ्कका अनुसार सन् 2023मा 3,40,000 गिगावाट भन्दा बढी विद्युत जीवाश्म इन्धनबाट उत्पादन गरिएको थियो, जबकि करिब 28,000 गिगावाट मात्रै नवीकरणीय ऊर्जाबाट प्राप्त भएको थियो। आइएइएका अनुसार इरानको भनाइमा हाल एउटा मात्रै आणविक पावर रियाक्टर सञ्चालनमा छ, जुन पश्चिममा रहेको बुशेहर आणविक विद्युत केन्द्र हो र अर्को एउटा रियाक्टर निर्माणाधीन अवस्थामा छ। सन् 2023मा इरानले आणविक ऊर्जाबाट 5740 गिगावाट विद्युत उत्पादन गरेको थियो।